आज नयाँ वर्ष 2082 सालमा चितवनबाट नजिक रहेको नवलपरासीको काउसती नगरपालिकाको अमलटारी क्षेत्रको अवलोकनका साथै राष्ट्रिय निकुञ्जको जङ्गल सफारीको यात्रा गर्दैछौँ।
आज हामी कहाँ जाँदैछौँ ल भन त?
ल बोल।
आज नयाँ वर्षको अवसरमा हामी यसो ल त,
आज हामी थारू भिलेज जाँदैछौँ, काउसतीको थारू भिलेज।
ल कहाँ जाँदैछौँ बाबु भन त?
थारू भिलेज।
थारू भिलेज हो।
ल आइस
अनि कहाँ टुर कहाँ जाने? हामी के गर्छौँ त आज गएर?
बोल्न यहाँ जङ्गल सफारी।
जङ्गल सफारी।
हामी चाहिँ अब लोकेसनमा आउँदैछौँ। यो हामी स्पेसल्ली आज
कावसतीबाट करिब 7.5 किलोमिटरको दूरी तय गरेपछि काउसती नगरपालिकाको पर्यटकीय क्षेत्र अमलटारी पुग्न सकिन्छ।
ल हाम्रो टिम चाहिँ आइपुग्यो है। यो थारू गाउँ रिसोर्ट यो अमलटारी क्षेत्रमा पर्छ। यो हामी यो थारू भिलेजको ठ्याक्कै नजिकको क्षेत्रमा हो यो। आज लगभग हामी 30 जना जति छौँ। आज यो न्यु इयरमा चाहिँ आज जङ्गल सफारी गर्ने उद्देश्यले हामी चाहिँ हाम्रो टिम जम्बो टिम छ। कस्तो फिल भइरहेको छ त आजको भिजिटमा?
झ्याउला।
किन?
झ्याउला लास्टले।
ल ल बाबु, ल झ्याउला अरे बाबुलाई त। तिमीलाई यो एडभान्स कस्तो भइरहेको छ आज झन् न्यु इयरमा यस्तो घुम्ने? ल उसलाई सोध्दा, आयुषलाई सोध्नु ल।
ल आइस, ल यहाँ ल इन्टरभ्यू कस्तो लाग्छ आज?
आयु ल भन त।
आज राम्रो।
यस्तो फ्यामिली गेट टुगेदर अनि सबैजना चाहिँ घुम्न
राम्रो।
लास्टै नि झ्याउला भनिदेऊ न।
आउँदा रमाइलो फिल भएको छ कि छैन?
बाहा लास्टै झ्याउला।
हो? अनि तिम्रो दाजुलाई त झ्याउ लाग्छ अरे नि त।
उता हेरेर बोल्नु।
आज चाहिँ हामी तपाईँलाई जङ्गल टुरको चाहिँ एक्चुअल भिडियो रहनेछ। स्पेसल्ली आज न्यु इयरको टाइममा हामी चाहिँ यो चितवनबाट नजिक रहेको यो नवलपरासी जिल्लाको यो हामी डन्डाबाट छिर्छौँ। यो नेसनल पार्क पनि रहेको छ यहाँनिर। यो थारू भिलेज नगिचको रहेको यो अमलटारी होमस्टे पनि छ, नेपालको प्रख्यात होमस्टे। र त्यसमा रहेको थारू गाउँ रिसोर्टमा हामी आज रहेका छौँ है। यहाँबाट हामी चाहिँ आज जिप सफारी गर्छौँ जङ्गलको टुर। तपाईँलाई आजको मेन एडभान्स भिडियो रहन्छ, हेर्दै गर्नु होला। भाउजू हुनुहुन्छ है, रेखा भाउजू हुनुहुन्छ, हाम्रो आदरणीय चाहिँ वडा अध्यक्ष हाम्रो भरतपुर 18को चाहिँ उहाँको चाहिँ धर्मपत्नी। भाउजू आज चाहिँ हामी चाहिँ यो भिजिटमा आइरहेको छौँ नयाँ न्यु इयरमा होइन, कस्तो महसुस भइरहेछ आज हामी यो सबैजना तपाईँको परिवारदेखि लिएर सबैजना आछौँ,
हजुर, खै राम्रै भएको छ। सबै परिवार सबैजना आउँदा रमाइलो भएको छ, राम्रो भएको छ।
रमाइलो भएको छ नि होइन? कहिलेकाहीँ घुम्न नि पर्छ।
हजुर,
नयाँ वर्षको चाहिँ अब तपाईँलाई पनि शुभकामना मेरो तर्फबाट पनि।
मेरो तर्फबाट पनि शुभकामना। पोहोर गोलाघाट गएको थियो, नयाँ वर्ष मनाउन यसपालि यता आइयो।
हजुर, ए ल हस् हस् ल। हामी आज कहाँ आइरहेछौँ?
हामी कहाँ हो यो थारू गाउँ?
थारू गाउँ रिसोर्ट,
यो कुन ठाउँ भन्नु त? यो
के हो यो ठाउँ?
काउसती,
काउसती साथी त होमस्टे
काउसतीको यो अमलटारीको नजिक रहेको क्षेत्र,
अमल
कमलटारी नजिक क्षेत्र।
थारू गाउँ रिसोर्टमा छौँ हामी।
आज नव वर्षको यसो उपलक्ष्यमा घुमफिर गर्नु पर्यो नयाँ ठाउँमा। अब कस्तो हुन्छ अब यसो बुझेर भरे बल्ल नयाँ पहिलोचोटि हो, इन्ट्रेस्ट लागिरह, रमाइलो भयो, अब इन्जोय होस् आजको दिनभरि।
रमाइलो भएको छ नि होइन? ल हस् हस् ल अब हामी
आज दिनबाट सालभरिलाई रमाइलोमा जाओस्, दुःख कष्ट नआओस्।
हस् ल अब हामी घुम्छौँ एकछिनमा।
दौडिनुपर्छ मलाई
ल हामी चाहिँ यो थारू गाउँ रिसोर्टमा छौँ। यहाँको यो टिपिकल एकदमै ट्रेडिसनल्ली घर रहेको छ, हामी तपाईँलाई देखाउँछौँ। यहाँको यो घर टिपिकल थारू मोडलबाट, थारू कन्सेप्टबाट तयार गरिएको छ। खपटाका यी छानाहरूलाई रुफिङ त्यो मोडलको छ। हामी हेर्छौँ है सराउन्डिङ एरिया।
होइन, यो खाजा होटेल खाजा खाने।
यहाँ चाहिँ टिपिकल गाउँमा हुने यो हामी देख्छौँ, यो परेवाको गुण पनि छ रहेको छ घर। यसरी यो टिपिकल्ली थारू कन्सेप्टमा तयार गरिएको छ यो यहाँको यो क्षेत्र। आज रमाइलो हुनेछ, हामी धेरै नै छौँ साथीहरू, 20-30 जना छौँ। हाम्रो जम्बो टिमले आज जङ्गल सफारी गर्छ। र हामी कहाँ जाँदैछौँ आज?
आज हामी काउसतीको अमलटारी नजिकै थारू गाउँ भिलेजमा चाहिँ हामी आज सपरिवार आएका छौँ।
हो, पहिला नै आइएको थियो यो ठाउँ?
पहिला आएको थिएन यो ठाउँ, पहिलोचोटि नै अनुभव भयो मेरो चाहिँ, एकदम राम्रो रहेछ।
ए आइएको थिएन, फर्स्ट टाइम। ए आज हामी के के हेर्छौँ त आज यहाँ आएर?
आज हामी अब 3 घन्टाको जङ्गल सफारी छ। अब त्यसमा चाहिँ जङ्गलमा अब के के देख्छ, हात्ती गैँडाहरू, मृगहरू देख्छ भन्ने चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले भन्नुभएको छ। त्यही हो,
यो पहिलोचोटि आउँदै गर्दा यो यहाँको यो सराउन्डिङ एरिया कस्तो लागिरहेछ?
एकदम रमाइलो हरियाली रहेछ, वातावरण राम्रो, थारूहरूको बस्ती भएको, यति विकट ठाउँमा पनि यस्तो भिलेज खोल्नु नै यहाँको एकदम राम्रो रहेछ, पर्यटकीय क्षेत्र रहेछ एकदम।
एकदमै है।
हजुर एकदम
ल अब हामी हेर्छौँ एकछिनमा, भित्र जाउँ है त हामी।
हुन्छ, धन्यवाद।
अब भित्रको कस्तो छ त? ल हामी थारू गाउँ रिसोर्टको चाहिँ भित्र कस्तो छ त है त हामी चाहिँ हेर्दैछौँ।
खब्रिल खब्रिल।
ल यो थारू कन्सेप्टमा छ। ल हेरौँ यहाँको यो डाइनिङ हल हो, यो थारू भिलेजको हेर्न सक्छौँ। हामी सबैजना हामी अहिले आइसकेका छौँ। भर्खरै हामी यो ठाउँमा आएका छौँ र एकछिनमा हामी चाहिँ रेस्ट गर्छौँ। त्यसपछि हाम्रो यात्रा भनेको त्यसपछि आजको जङ्गल सफारी रहनेछ। ल हेलो, हामी चाहिँ अहिले चाहिँ यो थारू गाउँको रिसोर्टमा चाहिँ हामी जस्ट हामी ब्रेकफास्टमा छौँ। त्यसपछि अब हामी केही छिनमा चाहिँ जङ्गल सफारी गर्दैछौँ है। हामी कतिजना रहेछौँ? हामी 27जना चाहिँ हामी छौँ आज चाहिँ। ए हामीसँग चाहिँ आज हाम्रो चाहिँ आचार्य दाजु पनि हुनुहुन्छ है, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी सबै टिम चाहिँ आजको यात्रामा छौँ।
चितवनबाट 27 जनाको जम्बो टिम ब्रेकफास्ट पछाडि सबैजना जीप सफारीको लागि तयार भयौँ। आज नयाँ वर्ष भएकोले पनि भिजिटरहरूको सङ्ख्या बढी नै थियो।
ल हामी जाँदैछौँ है, जाँदैछौँ। अहिले चाहिँ हामी लाग्यौँ अब यो जङ्गल सफारीको लागि।
पछाडि हेरेर
ल हामी
आज भरतपुर 18 का वडाध्यक्ष बाबुराम राणा, वडा सदस्य दिलु गजमेर लगायत बाबुराम राणा दाजुको सिङ्गो परिवार अन्य साथीहरूसँगको आज रमाइलो पलको अनुभव जङ्गल घुमेर रहनेछ।
सानो यता हेर, कता जाँदैछौँ हामी? ल भन त। जङ्गल घुम्न होइन? हो, जङ्गल घुमेको छौ पहिला? छैन नि होइन? आज हामी जङ्गल घुम्छौँ, सबैजना छौँ। आज जनावर हेर्ने हो यहाँको जङ्गलको के के देखिन्छ हेर्दै जाउँ है।
दुईवटा जीपमा हामी पुरुष र महिला विभाजन गरी जीपको यात्रा गरिरहँदा हामीसँग एकजना जङ्गल गाइड रहेका थिए र जङ्गल प्रवेश पछिको निर्देशन पालना बारेमा जानकारी गराउँदै थिए।
हामी यता सिधै जान्छौँ तल। यो अमलटारीको होमस्टे यो लाइन पऱ्यो होइन? हजुर, यो थारू भिलेज भनेको यो है, थारू भिलेज भनेको यो हो, यो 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 टाइगर टप्स यहाँ सरेको अहिले। हजुर हजुर, टाइगर टप्सको जग्गा हो। हजुर, यो थारू भिलेज, यो टाइगर टप्सको अहिले यो बन्दै गरेको हामी जाँदैछौँ। अब राष्ट्रिय निकुञ्जभित्र हामी जाँदैछौँ। यो वन्यजन्तु संरक्षण विभाग भनेको छ यहाँनिर। यहाँबाट हामी अमलटारीको सेक्टर कार्यालय भन्छ, यो राष्ट्रिय निकुञ्ज क्षेत्रमा हामी आज जङ्गलको सफारी गर्दैछौँ। अहिले हामी यो देखिरहेको छौँ यो साइट अमलटारीको होमस्टे हो। यो नेपालकै टपमा पर्दछ यो अमलटारीको होमस्टे। अब यहाँनिर चाहिँ यो स्पेसल्ली भोटे समुदायहरूको केन्द्रित यो अमलटारी होमस्टे हो। यहाँ धेरै नै छ होमस्टे। यहाँनिर चाहिँ हेर्छौँ, यहाँनिर होमस्टेको यो भवनहरू हेर्नु। ल अनि ऊ मृग र बाघ छ नि, म्याचिङ गरेको देख्नु भएको छ? जरा।
रङहरू ल्याउनु पर्छ नि
यो मेरो पहिलो अनुभव लिँदैछु मैले यो जङ्गल सफारीको यो अमलटारी क्षेत्रमा। साँच्चै नै एक्साइटमेन्ट भइरहेछ यो क्षेत्र। अब यो जङ्गल निकुञ्जभित्र पहिला त्यो सामुदायिक वनको क्षेत्रमा त म जङ्गल सफारी गरिसकेको छु। यो फर्स्ट टाइम हो अमलटारीको यो क्षेत्रमा। स्मरणीय रहनेछ। यहाँ धेरैजना छौँ।
जङ्गल यात्राको पहिलो अनुभव साँच्चै डर अनि एक्साइटमेन्ट दुवै थियो।
हाम्रो नेपालको बायोडाइभर्सिटी अनि दुर्लभ वन्यजन्तु हेर्ने आज अवसर जुटेको थियो सबैजनालाई।
अहिले चाहिँ हामी चाहिँ एकदमै अहिले डेन्स जङ्गलमा पुगिरहेको छौँ है। अहिले बाक्लो एकदमै घना जङ्गलभित्र हामी प्रवेश गरिरहेका छौँ। अब केही क्षणमा नै देख्छौँ होला जनावरहरू। यहाँनिर चराका चुरुङ्गीका आवाजहरू त हामीले सुनिसकेका छौँ। अब हेरौँ, त्यो बाक्लो जङ्गलभित्र हामी प्रवेश गरिरहेका छौँ।
जङ्गलको बाटोमा हामी जस्तै घुम्न आउने भिजिटरहरू थुप्रै देखिन्थे। सायद आज नयाँ वर्ष भएर होला।
तर मान्छे सोचियो के देख्ने जङ्गलमा जनावर भएको
अहिले काँडाको जङ्गलमा छौँ, अहिले डेन्स जङ्गलमा छौँ। बाटो अलिकति रुट टाइपको
पछि चैत वैशाखमा त काफलहरू पाउने त झन् यही बेला हो नि है। काफल अचार पाउने त
हामी जङ्गली जनावर हेर्न खोजिरहेको छौँ, अहिलेसम्म भेटिएको छैन।
यी नानीहरू घोप्टी पर है।
यस्तो छ।
जङ्गली सफारी पऱ्यो नि फोटो खिच्न पाइन्छ।
अहिलेसम्म त एउटा केही पनि जनावर देखिएन। फेरि पनि बिचमा अब हामी ट्राभल गर्दैछौँ, देखिन्छ कि हामी यो अनफर्चुनेटली हो कि जस्तो लाग्यो। यत्रो टिम, जम्मो टिम आएको, आज एउटा न एउटा जनावर हेर्ने भनेको यहाँको जङ्गल सफारीमा। जङ्गल एडभेन्चर त लियौँ, तर जङ्गली जनावर चाहिँ हामी अहिलेसम्म देखिरहेको छैनौँ।
काम भयो
हेरौँ, let's see, lucky पनि हुन सक्छौँ, बिचमा अहिले देख्न सक्छौँ होला, आशा गरौँ।
मन नआएको भनेको अघि नैबाट
बिचमा नि यस्तो चौर रहेछ है, होइन? यो बिचमा नि यस्तो चौर रहेछ त्यत्रो विधि। अहिले हामी झर्दैछौँ, एउटा जनावर पनि देखिएको छैन अहिलेसम्म त। धेरै आज न्यु इयरमा धेरै पनि यो भिजिट आएको भएर पनि हुनसक्छ। यहाँनिर गैँडा देखिन्छ भनेर झरेका छौँ है, जाँदैछौँ, हेरौँ, let's see. केही देखिएन अहिलेसम्म, त्यो भिजिट गरियो, भेटियो त केही हामीले?
के भेट्ने केही छैन, खासै हुँदो रहेछ यो जङ्गलमा।
उनीहरूले हो नि त सधैँ लिएर।
ल हामीले यहाँबाट लगभग 100 मिटर टाढा चाहिँ एउटा गैँडा देखिएको छ है। त्यहाँ चाहिँ अब आल खेलेर बसिरहेको छ पानीमा, त्यही नै हो। यो मार्समेलो टाइपको चाहिँ यो जमिन रहेछ यहाँनिर। यो तालमा यो गर्मीको सिजन पनि भएको हुनाले अहिले जङ्गल जनावर निक्लिने टाइम पनि हो। अब हामीले मृगहरू देखिन्छ कि भनेर धेरै प्रयास गऱ्यौँ। अब त्यहाँ चाहिँ टाढा एउटा चाहिँ गैँडा चाहिँ अब तालमा चाहिँ पौडी खेलिरहेको छ अहिले।
च्याप्प टाल्नु न आँखा, च्याप्प टाल्नु।
हामीले यहाँनिर अहिले चाहिँ गैँडा देखेका छौँ। यो तालमा चाहिँ गैँडा, यो मेरो गोप्रोले त धेरै टाढा छ, अलिकति जुम गर्न सकेको छैन, तैपनि तपाईँलाई देखाइरहेको छु। अब ठुलो छ यो एउटा गैँडा। यो तालमा चाहिँ अहिले पौडेर बसिरहेको अवस्था हो। हामी सबैजना अहिले चाहिँ अब यही गैँडामा केन्द्रित छौँ। र यो जनावरहरू अहिले यो हेर्ने क्रममा आज अलिकति क्राउड भएको कारणले पनि हुनसक्छ। अब फेरि बस्यो, कम देखिया छ आज जनावरहरू। त्यो मध्येमा आज गैँडा एउटा देखियो। सबैजना एक गैँडा देखिया छ, यतिमै खुसी छौँ। ल हामी फर्किन्छौँ अब, बिचमा फेरि बाटोमा अरू केही देखिन्छ कि भन्नेमा छौँ। आज न्यु इयरको भएर हुनसक्छ धेरै टाढा भिजिट गर्ने धेरै नै आउनु भएको छ भिजिटरहरू, त्यो हुनाले पनि अब बाटोमा देखियो।
हाम्रो टोली चाहिँ अहिले एउटा गैँडा हेरेर फर्किँदैछ है। दुईवटा गाडी छौँ हामी। हेरौँ बिच बाटोमा अब पनि अरू जनावर देख्न सकिन्छ कि। के देखियो त आज?
केही पनि देखिनँ।
गैँडा देखियो नि त आज।
त्यहाँ आल खेलेको गैँडा।
ठुलो गैँडा देखियो। ल अब हामी फर्किँदै यता हेर, यता यता होइन, हामी फर्किँदै यता हेर त, के देख्यौ अघि?
हामी जङ्गल सफारी हेऱ्यो, आमा
कति ठुलो थियो? धेरै ठुलो थियो हो। जङ्गली जनावर एउटा भन्ने पनि देख्यो नि त होइन? कहिले देखाएको थियो गैँडा?
अब गिद्ध भाषा कति बेला
कहिले कहाँ देखाएको थियो?
गिद्ध भाषामा
मामा घर मजुर होइन, मजुर पनि देखियो। ल होइन,
हामीभन्दा पछाडिकोले देख्न पाउनु भएन नि।
यता नि ताल रहेछ। विशेष गरिकन अहिले चाहिँ हामी अमलटारीभित्रको राष्ट्रिय निकुञ्जमा छौँ। यहाँनिर चाहिँ धेरै किसिमका वनस्पतिहरू रहेका छन्। यहाँनिर चाहिँ यो करीपत्ता जो अझ तरकारीमा प्रयोग गरिन्छ त्यो करीपत्ताको जङ्गलै धेरै देखियो। जस्तै कि सिसोका रुखहरू अनि सिमल विशेष त यहाँको वनस्पतिमा हामी देख्न सक्छौँ भने असुराका बोटहरू र धेरै प्रजातिका बिरुवाहरू यहाँ चाहिँ रहेको हामी पाउन सक्छौँ। र ठाउँ ठाउँमा चाहिँ यो जङ्गली जनावरहरूलाई उपयुक्त हुने चाहिँ अब ठाउँ ठाउँमा ताल तलैयाहरू पनि बनाइएको रहेछ र चाहिँ घाँसे मैदानहरू पनि यहाँनिर चाहिँ यो निकुञ्जमा बनाइएको छ, जहाँ कि जङ्गली जनावरहरूलाई हामी विचरण गरेको देख्न सक्छौँ।
फेरि अर्को आयो भने भोलि कति भौलाएर आयो फेरि।
आज यो न्यु इयर भएको हुनाले पनि हुन्छ कि धेरै भिडहरू चाहिँ आज आउनु भएको छ घुम्नको लागि, यो जङ्गल बजारको लागि यहाँनिर। त्यस हुनाले पनि आज भिडभाड भएको हुनाले हामी चाहिँ जनावरहरू कमी देखेको कारणले त्यस कारणले गर्दाखेरि हो। अब आज धेरै नै हुनुहुन्छ आज न्यु इयरमा यहाँ भिजिट गर्न आउने। हामी बिरलै एकदम रियली रूपबाट आज गैँडा चाहिँ एउटा देखियो, मजुर देख्दैछौँ। अब हेर्दैछौँ हामी यहाँनिर चाहिँ अरू जङ्गल जनावरहरू कति देख्छौँ बाटोमा। यो अझै पनि हामी चाहिँ ट्राभल गर्दैछौँ, अझै अर्को गाडी पनि आउँदैछ है। आज अमलटारी क्षेत्रमा चाहिँ अब भिजिट गर्न आउने, न्यु इयर मनाउनेहरू धेरै नै हुँदो रहेछ वास्तवमा। त्यो हुनाले पनि हुनसक्छ हामीले चाहिँ रियल रूपबाट चाहिँ जङ्गल जनावरहरू चाहिँ नदेख्नको कारण चाहिँ मुख्य त्यही हो। होइन होइन, कस्तो रहेछ मजुर देख्यौ? हो, ठुलो थियो कि सानो थियो अघि? ठुलो थियो। अनि प्वाखहरू कस्तो रङ्गी बिरङ्गी थियो होइन?
यता खिचिदिनु न सानीलाई पनि।
सानीले पनि देख्यौ? देख्यौ मजुर? देख्यो देखेनौ?
भन न, देखियो देखियो है।
हो ल
त्यहाँ बोला,
देख्यौ भन, देखेँ भन ल। देख्यौ नि होइन? गैँडा देख्यौ कि देखेनौ? अघि हेऱ्यौ?
देखेँ भन न।
दूरबिनबाट हेऱ्यौ? हो, तिमीले हेऱ्यौ दूरबिनबाट? हो, कति नजिक देख्दो रहेछ दूरबिनबाट?
मुखले बोला न, मुखले
हो, ठुलो देखेको थियो होइन गैँडा? यहाँनिर यस्तो घाँसे मैदान पनि राखिएको छ। यो थुप्रै फाँटहरू रहेछ यो राष्ट्रिय निकुञ्जभित्र। जङ्गली जनावरहरूलाई चाहिँ चरन क्षेत्र भनेर बनाइएको पनि हुनसक्छ। ठाउँ ठाउँमा ताल तलैया यो पानीको स्रोतको लागि बनाइएको पनि रहेछ। अब यति धेरै यो घना जङ्गल पनि छ। विशेष त यो ठाउँमा अहिले हामी देख्छौँ यो सिमलका रुखहरू छन् बढी। यहाँनिर गिद्धको संरक्षण क्षेत्र पनि हो भनेर भनिन्छ। यो गिद्धहरू को लागि पनि यो संरक्षण क्षेत्र बनाइएको छ भन्ने यहाँ सुनिन्छ। तर गिद्धलाई हामीले देख्न देखिएको छैन। थुप्रै चराचुरुङ्गीहरूको आवाज त सुनिरहेका छौँ। साँच्चै आजको यात्रा चाहिँ जङ्गलमै घुमेर बितिरहेको छ, रमाइलो पनि भइरहेछ है, थुप्रैजना भएको हुनाले। अब अलिकति बाक्लो जङ्गलभित्र हामी प्रवेश गर्दैछौँ अब एकछिन है त। कसरी
यसरी बस्छ प्रिन्सा।
यसो होइन प्रिन्सा, यसो गर्ने, यसो न हात नहल्लाउ। रिसायो, रिसाएको थियो, रिसाएको थियो, हात नहलाउनु भयो।
आउँदैन कि।
हामी चाहिँ यो नारायणको अलि ठुलो भङ्गालाई ल ल हामी यतापट्टि गोलाघाटबाट अलि पर को क्षेत्रको चाहिँ ठुलो भङ्गालो क्षेत्रको चाहिँ हामी नारायणी क्षेत्रमा नजिकै आइसकेका छौँ। ल हेर, अब उतापट्टि चुरे पर्वत श्रृङ्खला हामी देख्छौँ। अहिले त्यो ठुलो नारायणीको भङ्गाला जुन गोलाघाट भएर दोभान भएर चाहिँ आउने गर्छ, यो सानो भङ्गाला, ठुलो भङ्गाला उतापट्टि देख्छौँ। यो हामी अहिले छेउमा छौँ, यो गोलाघाटको छ नि। अब यो अन्तिम बिन्दुको चाहिँ यो नारायणीमा छौँ। ल यी ल हेर, हामी यसो चुरे पर्वत उतापट्टि
कुदाउने एकछिन बोके पो
जरायो क्रस गरेको छ, बाटोमै देखियो जरायो।
शीतल।
शीतल भन्छ होला है, गयो।
कहाँ गयो कहाँ गयो त्यो उहाँ गएर बस्यो।
तर्सियो नि त बिचरा, होइन? तर्सियो
स्पिड भयो कि हामी अलिक बिस्तारै।
अर्को चाहिँ हो त्यो। आया
तर्सियो बिचरा।
सिङ भएको त कता भाग्यो, अझै आउँदै बाबा त हेत्तेरिका दुई तिन ठाउँमै
अझै आउँदैछ। झ्यामी जस्तो झ्याम्ने हो नि।
दुई तिन ठाउँमै
छ
हो त्यही भएर हो।
धेरै आएको
भित्र धेरै नै रहेछ।
हाम्रो यो जङ्गलमा चाहिँ चार प्रजातिको मृगहरू पाउँछ। यहाँ चार त्यो चार प्रजाति मध्ये सबभन्दा ठुलो चाहिँ जरायो भयो क्यारे, अनि यो चाहिँ जरायोभन्दा तलको हर्रो
चित्तल भन्छ होला। ल ल, हामीले अहिले चित्तल चाहिँ देख्यौँ। अब यो गोप्रोबाट चाहिँ देखाउन गाह्रो भयो,
ताके होइन तानेको
चिर्दियो क्या काँडाले कोप्यो अनि
अलिकति जङ्गलभित्र थियो। चित्तल चाहिँ देखियो, हामीले तपाईँलाई चाहिँ देखाउन सकिएन अब, किनभने अलि जुम गरेर बसेर खिच्न पर्ने हुन्छ, त्यो सुइटेबल थिएन त्यो टाइम। ल अब हामी अब यो जङ्गल सफारी गरेर फर्कँदैछौँ। अब यो अन्तिम हो, अन्तिम मोमेन्ट।
हेर त
अहिले चाहिँ हामी यो थारू गाउँ रिसोर्टमा छौँ। यो थारू गाउँ रिसोर्टको यो स्विमिङ पुल क्षेत्र टिपिकल्ली एकदमै टिपिकल छ। यहाँको चाहिँ घरहरू पनि ट्रेडिसनली टाइपको। यहाँनिर चाहिँ यसको रुम सानो सानो रुमहरू पनि छ। हामी चाहिँ पुरै खबेटाले बनेका चाहिँ घरहरू देख्न सक्छौँ। यो हजुर यहाँनिर देख्छौँ हामी यो गार्डनिङ, यो क्षेत्र, यो ब्युटिफिकेसन गरिएको छ। यहाँनिर चाहिँ यो फोटो सेसन गर्ने ठाउँ एरिया। जाउँ त नि, जाउँ। ल हामी चाहिँ अहिले चाहिँ अब यहाँ जङ्गल सफारी सकेर आए पछाडि अब हामी चाहिँ यो यहाँको चाहिँ ब्रेक लिन गइरहेका छौँ हामी चाहिँ सबैजना, किनभने लगभग 1-2 घन्टा हामीले चाहिँ जङ्गल सफारीमै हाम्रो समय बित्यो, भोक पनि लागिरहेको छ। अब हामी केही समय चाहिँ ब्रेक टाइममा लिन्छौँ।
यहाँ तपाईँको गिद्ध
म
पहलले।
ल ल यहाँलाई स्वागत छ है हाम्रो च्यानलमा।
ए हस्, नमस्ते।
आज हामीसँग चाहिँ यो थारू गाउँ रिसोर्टका चाहिँ हाम्रो प्रोपाइटर हुनुहुन्छ, ओनर हुनुहुन्छ।
एकदमै।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम पन्सराम महतो। म यो थारू गाउँ रिसोर्टको चाहिँ ओनर भन्नु पऱ्यो।
हामी चाहिँ आज जस्तो न्यु इयरमा आज भिजिटिङ गर्न आइरहेको हाम्रो टिम जम्बो टिम छ होइन।
हजुर हजुर
अब यो तपाईँको यो थारू गाउँको बारेमा थोरै हामीले थाहा पाएर यहाँ आएको छौँ।
हजुर हजुर।
थोरै यहाँको बारेमा भनिदिनु नि, यो थारू गाउँको बारेमा, यो रिसोर्टको बारेमा।
एकदमै एकदमै। सबैभन्दा त सम्पूर्णमा यो 2082को नयाँ वर्षको सम्पूर्णलाई शुभकामना।
हजुर।
यो हाम्रो थारू गाउँ रिसोर्ट यो तपाईँको नवलपुरमा पर्छ। यो काउसोतीबाट 7.5 किलोमिटर हाम्रो दक्षिणपट्टि चितवन नेसनल पार्ककै छेउमै पर्छ।
हजुर।
अनि सामुदायिक वन पनि छ। अब हाम्रो यहाँ तपाईँको यो थारू गाउँकै बिचमा पर्छ यो। अब यहाँ चाहिँ मेरो प्रोपर्टी चाहिँ 2 बिघा क्षेत्रफलमा छ। अब यसमा चाहिँ हाम्रो बस्ने लजहरू 11वटा रुम छ। त्यसमा चाहिँ तपाईँको सबै डिलक्स रुमहरू छ, एसी रुमहरू छ। अब अनि त्यसपछि तपाईँको अब यो डिजाइन चाहिँ अब थारूकै डिजाइनमा बनाएको छ। पुरानो अलिकति खपडाहरू राखेर तल तपाईँको काठको प्रयोग बढी गरेको छ। ग्रिन टेक्नोलोजी भनौँ हामीले, प्रायः जसो तपाईँको फलाम एल्मुनियमभन्दा पनि काठबाट बनाएको छ धेरै यो। अनि यसमा चाहिँ तपाईँको अब मेरो अहिले स्विमिङ पुल पनि छ। अब यहाँ पोखरी फिसिङ गर्न पनि पाइन्छ। अब हाम्रो कल्चर प्रोग्राम चाहिँ अब हाम्रो जङ्गल सफारी, बोटिङ, अनि त्यसपछि तपाईँको भिलेज वाक सँगै तपाईँको थारू कल्चरहरू पनि देखाउँछौँ हामी। यसमा प्याकेज प्रोग्रामहरू भनेको रुमबाट हाम्रो जान्छ। अब रुम पनि अब तपाईँको रुम मात्रै लियो भने पनि तपाईँको 2500 रुपियाँ
ए त्यो एसी।
सम्मको एसी रुम छ। अनि तपाईँको त्यसैलाई नन एसी गऱ्यो भने 2000सम्म हामीले रुम दिन्छौँ। अनि त्यसपछि खानाहरूमा हाम्रो तपाईँको लोकल, अब प्रायः जसो हामी यहाँ लोकल अर्ग्यानिक नै खाना खुवाउँछौँ। हाँस, यहाँको कुखुरा, त्यसपछि नारायणीको माछा, यही छ हाम्रो यो यसमा खानाहरूमा मेन्यु।
हस्, thank you है। दर्शक साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। मन पऱ्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न सेयर गर्नु होला। आजको चाहिँ हाम्रो चाहिँ नयाँ वर्षको चाहिँ हाम्रो एडभान्स जङ्गल सफारी जो हाम्रो चाहिँ आज अमरटारी स्थित रहेको चाहिँ यो हामी थारू गाउँ भिलेजमा चाहिँ हामी चाहिँ रिसोर्टमा रहेका थियौँ र यहाँबाट हामी जङ्गल सफारी गऱ्यौँ। आज तपाईँलाई आजको भिडियो सामने राखेको छौँ। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला मन पर्ने। र अब यस्तै यस्तै रोचक भिडियो खाएर अर्को भिडियोमा देख्नेछु। तबसम्म भिडियो।